जय मसीह, हार्दिक स्वागत छ कुमार सिंह विष्ट। उपहार टकको यो नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। तपाईँ उपहार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीले विभिन्न विषयमा विभिन्न व्यक्तित्वसँग विभिन्न विषयसँग सम्बन्धित रहेर छलफल र बहस गरिराखेका छौँ। अहिले एकदमै जल्दो बल्दो विषय छ, विश्वव्यापी फैलिएको कोरोना भाइरसले यतिखेर विश्व सन्तासमा छ। चाइनाबाट सुरुवात भएको कोरोना भाइरसले अहिले विश्वव्यापी रूप लिइसकेको छ र WHOले यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा पनि गरिसकेको छ। विश्वव्यापी महामारीको संज्ञा पनि दिइसकेको छ। यसकारण यतिखेर करिबन 9000 मानिसहरूको मृत्यु भइसकेको पछिल्लो आँकडा छ र विभिन्न देशमा यसको प्रकोप बढिराखेको छ। यद्यपि नेपालमा यो सङ्क्रमण फैलिराखेको अवस्था छैन, नफैलियोस् पनि हामी प्रार्थना गर्छौँ, कामना गर्छौँ। र नेपालमा यो सङ्क्रमण नफैलिनका लागि नेपाल सरकारले विभिन्न निर्णय पनि गरिसकेको छ, जुन चाहिँ केही दिन अगाडि मात्र नेपाल सरकारले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसकेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ यतिखेर कोरोना भाइरसका कारण संसार सन्तासमय बनिराखेको अवस्थामा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यतिखेर के गरिराखेको छ? कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि नेपाल सरकारले जुन खालको निर्णय गर्यो त्यस सम्बन्धमा राष्ट्रिय क्रिस्चियन महासङ्घको अवधारणा के छ, उहाँहरूको भनाइ के छ? आज हामी यही विषयलाई समेट्ने कोसिस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका प्रवक्ता रेभरेन्ड उद्धव चिमोरिया हुनुहुन्छ। उहाँसँग हामी यही विषयमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। रेभरेन्ड उद्धव चिमोरियाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद।
चाइनाबाट सुरुवात फैलिएको यो कोरोना भाइरसले गर्दा अहिले विश्व आक्रान्त भइराखेको अवस्था छ।
हजुर,
9000भन्दा बढी मानिसहरूको मृत्यु भइसक्यो। संसारभरि यो भाइरस फैलिएर यसले उग्र रूप लिइराखेको अवस्थामा चाहिँ नेपाल सरकारले पनि केही समय अगाडि निर्णय गरेर केही यसको निम्ति होसियारी अपनाउनको निम्ति, रोकथाम नियन्त्रण र होसियारी अपनाउनको निम्ति, यो सङ्क्रमण नेपालमा नफैलोस् भन्नको निम्ति केही महत्त्वपूर्ण निर्णय राष्ट्रले गरेको छ। त्यस लगत्तै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले पनि एउटा प्रेस विज्ञप्ति जारी गरेर त्यस सम्बन्धमा आफ्नो केही विचारहरू सार्वजनिक गर्यो। के छ तपाईँहरूको प्रेस विज्ञप्तिमा, तपाईँहरूको आधिकारिक भनाइ सुनौ न। यहाँ चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको प्रवक्ता समेत हुनुहुन्छ।
धेरै धन्यवाद प्रश्नको लागि। यो कोरोना भाइरस कोभिड-19 जुन संसारभरि एक प्रकारले फैलिरहेको छ र यसले एउटा महामारीको रूप लिइरहेको छ। संसारका सायद 167वटा राष्ट्रमा यो फैलिएको छ र कति राष्ट्रमा फैलिने क्रम जारी पनि छ। अनि कति राष्ट्रमा धेरै मानिसहरूको मृत्यु भएको छ भने कति राष्ट्रमा धेरै मानिसहरू उपचारपछि सकुशल राम्रो भएर आफ्नो घर फर्किएको कुराहरू पनि छ। आज बिहान म न्युजमा हेर्दै थिएँ, चाइनामा एकजना अन्तिम बिरामी हुनुहुन्थ्यो र उहाँ निको भएर आफ्नो घर फर्किसकेपछि अस्पतालमा एकजना पनि बिरामी छैन। त्यहाँबाट लगभग कोरोना भाइरस यो कोभिड-19 चाहिँ त्यो देशमा अन्त भएको हो कि जस्तो देखिन्छ। उहाँहरूको त्यो न्युज फेसबुकको न्युज नियन्त्रणमा, एकदमै नियन्त्रणमा आएको कुरा देखिन्छ।
नियन्त्रणमा आउन थाल्यो भनौँ न।
सरकारले गरेको कुरालाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले एकदमै त्यसको सराहना गर्दछ। किनभने राष्ट्रमा जब सरकारले कुनै प्रकारको एउटा राष्ट्रिय निर्णय गर्छ त्यो राष्ट्र राज्यभित्र भएका सबै नागरिकको हितको लागि गर्ने हो। र नेपाल सरकारले केही दिन अगाडि चर्च, मन्दिर, गुम्बा, मस्जिद, त्यसपछि पार्टी प्यालेसहरूमा, सिनेमाघरहरूमा कुनै सांस्कृतिक कार्यक्रमहरू नगरिदिनु, 25 जनाभन्दा बढी मानिसहरू एक ठाउँमा भेला नभइदिनुहोस्, यसले अलिकति समस्या ल्याउँछ।
कुनै पनि सांस्कृतिक कार्यक्रमहरू होइन,
मुन सरकारले गरेको निर्णय छ, त्यो साह्रै नै राम्रो निर्णय छ, त्यो सबै नेपालीहरूको लागि असल कुरा हो। हामी केही दिन खुम्चिन सक्छौँ, केही दिन हाम्रो अर्थव्यवस्थालाई गाह्रो बन्ला देशमा, होइन? तर त्यो निर्णय चाहिँ कस्तो निर्णय हो भनेदेखि एउटा कुवामा पानी छ, दूषित पानी छ र हामी त्यो दूषित पानी खायौँ भने चाहिँ हामीमा रोग सर्ने हो। तर दूषित पानीबाट हामी अलग्गै बस्यौँ भने र त्यो पानीलाई क्लियर गरेर त्यसलाई चाहिँ त्यो पानीलाई सफा गर्ने, प्युरिफाइड गर्ने कुराहरू गरेर खायौँ भने चाहिँ हामी बिरामी हुँदैनौँ। आज सरकारले गर्न खोजेको कुरा त्यस्तो लाग्छ मलाई। किनभने हामी सङ्क्रामकबाट परै बस्यौँ भने सङ्क्रमण हामी कहाँ फैलिँदैन, जोगिन्छ र हामी सेफ हुन्छौँ।
सङ्क्रमण फैलिनेबाट जोगिन्छ, होसियारी अपनाउनु।
सरकारको कुरा एकदमै राम्रो छ। अब महासङ्घले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले निकालेको विज्ञप्तिको बारेमा के छ तपाईँको भनाइ भनेर जुन कुरो तपाईँले सोध्नुभयो त्यसलाई म अलिकति टच गर्छु। हामीले नेपालका सबै मण्डलीहरूलाई सेवा सङ्गतिलाई नरोक्न भनेका छौँ। सेवा सङ्गतिलाई नरोक्न भनेका छौँ, किनभने परमेश्वरलाई आराधना गर्ने कुरा, परमेश्वरलाई महिमा दिने कुरा, परमेश्वरको वचन सुन्ने कुरालाई रोक्नु हुँदैन। नत्र मानिस आफ्नो अध्यात्मबाट बाहिर जान सक्छ, आफ्नो आस्थाबाट बाहिर जान सक्ला, अथवा त्यो चाहिँ अप्ठ्यारो होला। अनि परमेश्वरलाई महिमा दिनु चाहिँ राम्रो कुरा हो। तर म सक्दैछु, तपाईँले सोध्नु होला, तर हाम्रो भनाइ के भनेदेखि सेवा सङ्गति चाहिँ गर्ने नै हो। शनिबार चर्चमै गएर पुरै 1000, 2000, 5000 जम्मा भएर गर्नुपर्छ भन्ने केही पनि छैन। बाइबलमा भनिएको छ, जहाँ तिमी दुई बढी हुन्छौ म त्यहाँ तिमीहरूको साथमा छु।
दुई वा दुईभन्दा साथमा हुँदैछु।
हामीले हाम्रा घरेलु सङ्गतिहरूमा 25 जना जम्मा भएर गर्न सक्छौँ, हाम्रै चर्चमा थोरै मानिस जम्मा भएर गर्न सक्छौँ, हाम्रो आफ्नै घरमा मानव एउटा ठाउँबाट 25 जना मान्छे आउँथ्यो भनेदेखि त्यही गरेर एकजना दाजु अथवा दिदी बहिनीको घरमा चाहिँ 25 जना मान्छे बसेर त्यही क्षेत्रको लिडरले त्यहीँ चाहिँ नि सङ्गति गरे पनि हुन्छ। तर सङ्गति गर्न चाहिँ छोड्नु हुँदैन। कोरोना भाइरस आयो अब सङ्गति नगरौँ भन्नु खोजेको चाहिँ महासङ्घले होइन।
सरकारले गरेको निर्णय जुन खालको छ नि, विशेष गरी नेपालमा भएका अधिकांश चर्चहरू यसबाट प्रभावित भइरहेका हामी देखिराखेका छौँ।
हजुर हजुर
25 जनाभन्दा बढी एकसाथ भेला नहुनु भनेर पछिल्लो निर्णय नहुँदासम्म है, यो पछिल्लो यो अहिलेको अवस्थालाई हेरेर त्यस पछाडि सरकारले अवश्य पनि केही निर्णय गर्ला, अपडेट ल्याउला।
हजुर हजुर
यो त त्यसो भए यहाँको विचारमा सरकारले गरेको निर्णयमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अधिकांश क्रिस्चियनहरू यसको सपोर्टमा छन्, पक्षमा छन् भनेर भन्न खोज्नु भयो यहाँले, होइन?
छन् नि त, किन छैन, छन् नि।
छन्। तर यहाँले भन्नुभयो, यहाँको विज्ञप्ति मैले पनि पढेँ, सङ्गति चाहिँ निरन्तर जारी राख्नु, सङ्गति नरोक्नु भन्नु खोज्नु भएको कुरा चाहिँ यहाँले 25 जनाभन्दा माथि चाहिँ भेला नहुनुहोस् भन्न खोज्नु भयो, होइन?
हजुर। अब बिब्लिकल कुरामा जाँदाखेरि हजुरलाई मैले एउटा कुरो बताएँ, बाइबलमा ज्ञान र बुद्धिका कुराहरू छन्। अब यो राष्ट्रिय सङ्कटको बेलामा, यो चाहिँ राष्ट्रिय सङ्कट हो नि, यदि हाम्रो देशमा यो महामारी फैल्यो भने कसरी हामीले त्यसलाई चाहिँ रोक्ने, कसरी त्यसबाट हामी चाहिँ लड्न सक्छौँ, कसरी त्यो महामारीबाट बाहिर निक्लिन सक्छौँ, देशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीलाई त्यसबाट सुरक्षा दिन सक्छौँ, बचाउन सक्छौँ, यो त डरलाग्दो कुरा हो। त्यसले गर्दाखेरि सरकारले गरेको निर्णयमा हामीले 25 जना जम्मा भएर सेवा गर्दाखेरि केही समस्या हुँदैन। तर अब हुलमुल गरेर ठुलो सेवा सम्मेलन सेमिनार गर्नु भएन, अब यही बेलामा तपाईँले चाहिँ नि टिचिङका कुराहरू राख्नु भएन, चङ्गाई कार्यक्रमहरू राख्नु भएन, यी कुराहरू भन्न खोज्यो हामीले। तर त्यसरी सङ्गति एकदम चर्चमा तपाईँ हजारौँजना जम्मा भएर गर्नुहोस् भन्न खोजेको चाहिँ होइन हामीले।
गर्नुहोस् भन्न खोज्नु भयो, होइन? यसकारण यहाँहरूको विज्ञप्तिले चाहिँ त्यो चाहिँ प्रश्न पार्न खोजेको
हजुर होइन, विज्ञप्तिमा छ, तपाईँले राम्ररी पढ्नु थाहा पाउनुहुन्छ, मुनितिर लेखिया छ,
भनेपछि सङ्गति चाहिँ कुनै कुनै प्रकारले प्रभावित त भइराखेको छ सङ्गति नेपालका अधिकांश चर्चहरू यतिखेर।
गर्नै पर्छ। हजुर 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 हजुर
तर यहाँहरूको राष्ट्रिय क्रिस्चियन महासङ्घको आधिकारिक भनाइ चाहिँ प्रेस विज्ञप्ति मार्फत जुन खालको जानकारी यहाँले सूचना मण्डलीलाई दिन खोज्नुभयो, सरकारको निर्णयमा यहाँहरू सहमति स्वागतयोग्य छ, स्वागतयोग्य छ, साथ दिनैपर्छ प्लिज।
हजुर सहमति छौँ नि, हामी सबै सहमति हुनुपर्छ। किनभने अब तपाईँलाई एउटा कुरा बताउँछु, मैले थोरै कुरा बताएँ। येशूलाई एकजनाले क्रस क्वेसन सोध्यो, मसँग भएको कुरा म कसलाई दिउँ? उहाँले भन्नुभयो सिजरको सिजरलाई देऊ, परमेश्वरको परमेश्वरलाई देऊ। हामी जुन राष्ट्रमा बस्छौँ, जुन देशमा हामी बसिरहेका छौँ, जुन राष्ट्रका हामी नागरिक हौँ, त्यो राष्ट्रले गरेको निर्णयलाई त मान्नुपर्छ नि। त्यो ज्ञान बुद्धि परमेश्वरले हामीलाई दिनुभएको छ।
यसकारण यहाँले भन्न खोज्नुभएको अथवा यहाँहरूको आधिकारिक भनाइ भनेको सङ्गति कायम गरौँ, तर सङ्गति चाहिँ 25 भन्दा माथि सबै एकसाथ भेला हुनैपर्छ भन्ने छैन।
सङ्गति गर्नैपर्छ छैन,
परमेश्वरको उपस्थिति जहाँ दुई वा दुईभन्दा बढी मेरो नाममा भेला हुन्छन् त्यहाँ हुनेछ।
त्यहाँ परमेश्वर हुनुहुन्छ, त्यहाँ उपस्थित हुनुहुन्छ, त्यहाँ आराधना गरेका कुराहरू, त्यहाँ परमेश्वरसँग मागेका कुराहरू उहाँले सुनिराख्नुहुन्छ, दिइराख्नुहुन्छ, बचाइराख्नुहुन्छ।
तर त्यसको पनि विकल्प होला नि।
भन्नुहोस्।
जस्तो काठमाडौँमा सायद नेपालमै 25को जनसङ्ख्यामा 25 जना सदस्यहरू भएको चर्चहरू नेपालमा प्राय सम्भव त औँलामा गर्न सक्ने मात्र होलान्, नत्र भने सयौँभन्दा माथि नै 1000, 1500, 2000,
एकदम थोरै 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 होला,
सायद 25 त छँदै छैन होला नेपालमा है।
हुन सक्दैन।
हामीले यसो आकलन गर्ने हो भने त्यसो भए उहाँहरूको निम्ति विकल्प बताइदिनुहोस् न, कसरी सङ्गति गर्ने?
हजुर, कहीँ पनि 50 जना, 60 जना, 100 जना भन्दा मुनि त हजुर। अब यो एउटा कुरा चाहिँ यहाँ के भएको छ भने जहाँ ठुल्ठुलो कङ्ग्रिगेसनहरू छ, जस्तो 3000 भयो, 5000 भयो, कहीँ 8000 होला, कहीँ 500 होला, होइन, उहाँहरूको लागि चाहिँ अलिक गाह्रो अवस्था हो। तर त्यसको लागि चाहिँ नि अब मैले विभिन्न मिडियाहरूमा हेर्दा पनि र फेसबुकहरूमा सेयर गरेर हेर्दा पनि घरेलु सङ्गति जस्तै विभिन्न ठाउँमा 25 जना 30 जना जम्मा भएर आफ्नै ठाउँमा सङ्गति गर्ने, यसरी यो रोगबाट बच्ने भन्ने कुराहरू मैले देखिरहेको छु। अब यो चाहिँ हामीहरू आफैले चर्चका लिडरहरूले म्यानेज गर्नुपर्ने कुराहरू हो। सरकारले गर्ने भन्दा पनि, अरूहरूले गर्ने भन्दा पनि हामी जो सेवा सङ्गति गरिरहेका छौँ, हामी डिकन छौँ, एल्डर छौँ, अगुवा छौँ, होइन, युथको लिडर छौँ, सन्डे स्कुलको लिडर छौँ, हामी आफैले व्यवस्था गर्नुपर्ने कुरा हो। कसरी हामीले एकदमै न्यून सङ्ख्यामा, थोरै सङ्ख्यामा राखेर सङ्गति गर्न सक्छौँ र यो कोभिड-19 कोरोना भाइरसको यो सङ्क्रमणबाट हाम्रा मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी बचाएर राख्न सकिन्छ, उनीहरूमा यो सङ्क्रमण फैलिँदिनबाट हामी कसरी टाढा राख्न सक्छौँ भन्ने कुरा हामीले सोच्नुपर्ने कुराहरू हो।
यो त सबै आम नेपाली नागरिकको निम्ति पनि सुरक्षाको कुरा हो नि त, होइन?
हो नि, हो नि,
सरकारले अप्नाएको कुरा यो नेपाली हरेक कुनै धर्मावलम्बीहरूको लागि मात्र होइन, तर यो सबै नागरिकको लागि हितको, सबै नागरिकको हितको सुरक्षाको लागि भएको कारण यसलाई सबैले अवलम्बन गर्न आवश्यक छ।
होइन होइन होइन, पक्का हो। अह अह
त्यसो भए अहिले पछिल्लो समय होइन, हामी त सङ्गति गर्नै पर्छ, हामीले परमेश्वरको वचन मान्नै पर्छ। कतिले यो हिब्रू 10:28 र 29 आधार मानेर मेरो नाउँमा भेला हुन नछोड, होइन, सङ्गति गर। अर्को अघि यूहन्नाको कुरा गर्नुभयो यहाँले, यूहन्नाको पुस्तकको कुरा गर्नुभयो, जहाँ दुई कि दुईभन्दा बढी मेरो नाउँमा भेला हुन्छन् त्यहाँ मेरो उपस्थिति रहनेछ।
हजुर हजुर, उपस्थिति हुन्छ, परमेश्वर हुनुहुन्छ।
सरकारले त 25 जना भनेको छ, वचनले दुई वा दुईभन्दा बढी भनेको छ, यो त खुसी कुरा हो नि, झन् सजिलो भयो नि।
त्यो सङ्ख्या धेरै भयो नि त्यहाँ त। हजुर
यतिखेर त्यसो भए कुनै व्यक्तिले अटेरी भएर, होइन, परमेश्वरले दिनुभएको बुद्धि र विवेकलाई प्रयोग नगरेर होइन हामी सङ्गति गर्नुपर्छ, हामी हाम्रो प्रभु महान हुनुहुन्छ भनेर बढी आत्मिकता देखाउन खोज्यो भने
हजुर, त्यो चाहिँ अब
गाह्रो हुन्छ नि। सरकारले, गृह मन्त्रालयले यसले सूक्ष्म रूपमा यसको निगरानी पनि गरिराखेका कुरा सार्वजनिक भइराखेको छ।
पक्का हो, पक्का निगरानी गरिरहेका हुनसक्छ,
यहाँहरूमध्ये कसैले पनि भोलि अथवा शनिबारको दिन सेवामा, हामी शनिबार मात्र होइन कुनै पनि सङ्गतिमा 25भन्दा बढी भेला हुनुभयो भने प्रहरीले एरेस्ट गर्न सक्ने सम्भावना बढी हुन्छ।
हुन्छ,
यसकारण यो कुरालाई मध्यनजर गर्दै सरकारको यो कुरालाई मान्नु पर्यो, अवलम्बन गर्नु पर्यो,
हो, कुरालाई त मान्नै पर्छ, उहाँहरूको निर्णयलाई मान्नु पर्यो। जस्तो भनौँ न अहिले, जस्तो अब अहिले हाम्रो दक्षिण नाकामा बोर्डरमा मैले आज बिहान मेरो घरमा फोन गरेँ, तराईमा मेरो घर छ, फोन गरेको थिएँ, एकदमै नाकाहरूमा एकदमै टाइट छ, आउने जाने मान्छेहरूको लागि कडाइ छ।
अटेरी हुनु भएन। पैदल यात्रीहरूलाई पनि गाह्रो छ।
हो, अब अहिले एकदमै गाह्रो छ भनेपछि सरकारले त बचाव त गरिरहेछ नि, नेपाल सरकारले बचाव गरिरहेछ, चाहे त्यो क्रिस्चियन मान्छे होस्, चाहे त्यो नन क्रिस्चियन होस्, त्यो जुनसुकै धर्मको मान्छे होस्।
यहाँ त उद्धवजी क्रिस्चियन र नन क्रिस्चियनको कुरै छैन नि, त्योभन्दा माथि उठ्नु पऱ्यो नि। यो राष्ट्रिय सङ्कट परिराखेको अवस्थामा चाहिँ राष्ट्र मात्र होइन विश्वव्यापी सङ्कट परिराखेको छ, विश्वव्यापी महामारीको रूप लिइराखेको अवस्थामा चाहिँ अहिले विश्व आक्रान्त बनिराखेको अवस्थामा चाहिँ
हो हो, यो त राष्ट्रको कुरा हो, राष्ट्रको कुरा हो नि, हो नि, पक्का हो। यो मौकामा यदि हामीले बुद्धि पुर्याएर काम गरेनौँ भने यो सङ्क्रमण यदि मण्डलीहरूमा, हाम्रा भिडभाडहरूमा छिर्यो भनेदेखि भोलिको लागि डरलाग्दो टाउको दुखाइ हुन्छ हामीलाई।
यो त राष्ट्रको निम्ति पनि त घात हुन्छ, मण्डलीको निम्ति घात हुन्छ, हामी व्यक्ति सबै मानिसको निम्ति घात हुन्छ, हुनेछ।
हो, पक्का हो, हो। त्यसकारण बुद्धि पुर्याएर अहिले काम गर्न सकेनौँ भने, अहिले बुद्धि पुर्याएर हामीले सङ्गति गर्न सकेनौँ भने, अहिले हामीले जे प्रकारको त्यो रोगबाट बचेर, कोरोना भाइरसबाट बाँचेर काम गर्ने कुराहरू त्यसलाई छेउमा आउन नदिकन जसरी हामी बुद्धिमत्ताका साथमा काम गर्न सक्छौँ, यति अप्नाएनौँ भने भोलिको लागि नराम्रो परिणाम पनि हुनसक्छ। किनभनेदेखि यदि त्यो सङ्क्रमक हामीहरूको बिचमा त्यो सङ्क्रमण फैल्यो भनेदेखि त्यसलाई टाढा गर्न धेरै गाह्रो हुन्छ।
शक्तिशाली राष्ट्रहरू त डराइराखेका छन्, सटडाउन भइसक्यो होइन, सिमाना बन्द गर्ने अवस्थामा पुगिसके राष्ट्रहरू।
हो नि, चाइनालाई हेर्नुहोस्, अमेरिकालाई हेर्नुहोस्। हो हो, आज मैले न्युजमा हेर्दै थिएँ, अमेरिकी सरकारले त्यहाँका जनतालाई
5 अर्ब डलर कोरोना,
छुट्याएको छ भाइरसको लागि। अर्को मैले के हेर्दैछु भने उनीहरूको के भन्छ त्यो इन्सुरेन्स, त्यहाँको दबाई पानी सम्पूर्ण कुरा सरकारले गर्ने भन्ने कुराकानी भइरहेछ।
जस्तै इटलीमा पनि त्यस्तै छ, क्यानाडामा पनि त्यस्तै सरकारले उद्घोष गरिसक्यो।
हजुर, हो,
अब उनीहरूको देशको तुलनामा हेर्ने हो भने त हाम्रो देशमा यदि सङ्क्रमण फैलियो भने नफैलियोस्, सरकारले पर्याप्त रूपमा तयारी यद्यपि अहिले गरिराखेको अवस्था छ
उनीहरू धेरै माथि छन्, धेरै माथि छन्, धेरै गाह्रो हो। होइन, सरकारले यति तयारी गर्नु पनि ठुलो कुरा हाम्रो देशमा, किनभने हामी भर्खर, हाम्रो राष्ट्र भर्खर प्रगतिको पाइलामा अगाडि बढिरहेछ र हामी सबै राष्ट्रका मानिसहरू मिलेर अगाडि बढिरहेका छौँ।
हाम्रो जस्तो मुलुकमा, होइन।
यो अवस्थामा यति गर्नु पनि ठुलो कुरा हो।
त्यसो भए नेपाली क्रिस्चियनहरूले पनि यतिखेर आफ्नो बुद्धि र विवेकलाई प्रयोग गरेर राष्ट्रको पछिल्लो समय यो कोरोना भाइरसको कारण सङ्क्रमण देशभरि नफैलियोस् भन्नका निम्ति जुन खालको निर्णय गरेको छ, 25 जनाभन्दा बढी भेला नहुनु, विशेष गरी चर्चको हकमा यो लागू हुन्छ।
पक्का हो,
यसकारण चर्चले यसमा अटेरी गर्नु भएन।
गर्नु हुँदैन, अटेरी गर्नु हुँदैन। हामी आराधना गर्ने कुरालाई बन्द गर्नु हुँदैन, आराधना गर्ने कुरा कहिले पनि बन्द गर्नु हुँदैन, किन परमेश्वरलाई आराधना गर्नु नै पर्छ।
आराधना त जसरी पनि गर्न सकिन्छ नि, एक्लै आफू एक कोठामा बसेर पनि गर्न सकियो।
तर अब जुन सरकारले 25 जनाको एउटा सङ्ख्या छुट्याइदिएको छ, त्यसमा 23 जना पनि हुन सक्ला, 22 जना पनि हुन सक्ला, दुई चार माथि तल त हुन पनि सक्छ। तर नजाऊ, त्यसरी नगर्दाखेरि राम्रो हो, पक्का हो।
तर 25 भन्दा माथि नगरेकै राम्रो, नगरेकै राम्रो होइन? किन नियम उल्लङ्घन गर्ने
त्यसमा पनि अझ अर्को कुरा चाहिँ हामीले हाम्रो अगुवाहरूले यदि हाम्रै मण्डलीका कुनै दाजुभाइ दिदीबहिनी पनि कोरोना भाइरसबाट सङ्क्रमित भएको जस्तै रोगबाट थलिएका छन्, ज्वरो आएका छन् भने देखियो भने तुरन्तै सरकारलाई सहयोग गर्नुपर्छ।
छन् भने त्यस्तो खालको लक्षण देखियो भने
हेल्थ डेस्कमा उनीहरूलाई लगिहाल्नुपर्छ, उनीहरूलाई चाहिँ नि अस्पताल पुर्याइहाल्नुपर्छ र उनीहरूलाई त्यो भिडभाडबाट, त्यो मण्डलीको भिडबाट अलग गर्नुपर्छ उनीहरूले, न त त्यो फैलिन सक्छ।
स्थानीय स्वास्थ्य चौकीमा जानु पर्यो।
त्यो 25 जना मात्रै भएर जम्मा गर्नुहोस्, जम्मा भएर बस्नु भन्ने कारण चाहिँ त्यही नै हो।
तर कहिलेकाहीँ हुन त यो अति अति हुन सक्ला। मैले प्रश्न गरिरहँदाखेरि हाम्रा मान्छेहरू बढी आत्मिकीपन देखाउनको निम्ति हाम्रो आज परमेश्वरले सुन्नुहुन्छ, हामी परमेश्वर हामीसँग हुनुहुन्छ खालको वचनको कुनै भर्स ल्याएर लिएर यसरी अहिलेको अवस्थालाई जुझ्न खोज्यो भने त्यसको परिणाम के हुन्छ?
त्यो चाहिँ अब मैले तपाईँलाई के बताएँ भनेदेखि जस्तो भजन सङ्ग्रह 91 मा तपाईँले पढ्नुभयो भने सम्पूर्ण सुरक्षाका कुरा छन् नि।
अहिले धेरैले भजन सङ्ग्रह 91 कुरा गरिराख्नु भएको छ,
तर एउटा सर्दी लागेको मान्छेले म हिमालमै जान्छु, म चिसो पानी नै खान्छु, होइन, म चाहिँ नि त्यो सर्दीलाई यस्तै कुराले मार्छु भनेर हुनुहुन्छ भनेर ती कुरा नै उसले लिन थाल्यो भने त्यो चाहिँ उसको मूर्खता हो, त्यो मूर्खता हो, मूर्खता हो।
मसँग परमेश्वर हुनुहुन्छ, त्यो त मूर्खता हो नि। उसले आफ्नो विवेकलाई ज्ञानलाई प्रयोग गरेन।
अब परमेश्वरले दिनुभएको बुद्धि, ज्ञान, विवेकलाई प्रयोग गरेर यो अवस्थामा हामीले यो अवस्थाबाट अलग रहने कुराहरूमा होसियारी अपनाउनै पर्छ।
त्यसो भए यतिखेर विशेष गरी चर्चका पास्टर अगुवाहरूको दायित्व के हुनसक्छ सरकारको यो नियमलाई सपोर्ट गर्नको निम्ति र देशभरि सङ्क्रमण नफैलियोस् भन्नका निम्ति
हजुर, हाम्रो वास्तवमा चर्चका धर्मगुरुहरूको, पास्टरज्यूहरूको दायित्व भनेको, पहिलो दायित्व भनेको यो राष्ट्रको निम्ति प्रार्थना गर्ने हामी मिलेर।
के गर्नु पर्यो?
प्रभु, अब मलाई एउटा अचम्म चाहिँ के लागेको छ भने यो दायित्व कुरालाई म तपाईँलाई राख्दैछु, त्योभन्दा अगाडि सानो कुरा थप्छु मैले।
प्लिज।
कोभिड-19 कोरोना भाइरसको उद्गम स्थल चाइना हो, चाइनाबाट त्यो सुरु भयो।
हाम्रो छिमेकी राष्ट्र
हाम्रो उत्तरपट्टि सम्पूर्ण चाइना टाँसिया छ र चिसोमा चाहिँ एकदमै यसको कीटाणु चाहिँ सक्नु फैलिन्छ भन्ने कुरो पनि छ र हाम्रो उत्तरतिर सम्पूर्ण हिमालै हिमाल छ।
सङ्क्रमण फैलिने भनिराखेका छौँ,
तर उसको ठ्याक्कै दक्षिणपट्टि भएको सानो देश नेपाल, एकजना पनि कोरोना भाइरसको सङ्क्रमक अहिलेसम्म सङ्क्रमण भएको मान्छे नभेटिएको देश हो यो।
सङ्क्रमण नहुने
तपाईँले हेर्नुहोस् लिस्टमा, हामी धेरै खुसी छौँ, परमेश्वरले हामीलाई बचाइरहनु भएको छ र हामी यति अब यसलाई भाग्यशाली भन्ने कुरा त नगरौँ, तर हामी वास्तवमै यो देशमा साह्रै सुरक्षित छौँ अहिलेसम्म।
धेरै खुसीको कुरा हो नि, होइन?
र मलाई लाग्छ हाम्रा अगुवाहरूले यो राष्ट्रका व्यक्तिहरूको लागि, यो राष्ट्रमा भएका मानिसहरूको लागि प्रार्थना गर्ने र जसरी 25 जनाको दरले छुटिएर अलग अलग रहेर थोरै भिडभाड नगरिकन सेवा सङ्गति गरौँ भनेछन्, त्यो कुरोहरूलाई त्यसै गरी नै सञ्चालन गर्ने र राष्ट्रले गरेको निर्णयलाई हामी सबैले सहयोग गर्नु हाम्रो एउटा जिम्मेवारी पनि हो।
अनि यो सँगसँगै अर्को कुरा, यो सङ्क्रमण फैलिन नदिनको निम्ति हो क्रिस्चियनहरू प्रार्थना गर्छन्, प्रार्थना नै क्रिस्चियनहरूको शक्तिशाली हतियार हो, यसमा कुनै प्रश्न छैन।
हजुर हजुर
तर पनि त आफूले अपनाउने, परमेश्वरले गर्ने काम परमेश्वरलाई गर्न दिने, व्यक्तिले मानिसले गर्ने काम त मानिसले गर्नु पर्यो।
हजुर, पक्का हो, मान्छेले गर्नुपर्छ, हो हो,
केही आधारभूत कुराहरू छन् नि, जस्तो स्वस्थ रहने, सफा गर्ने, होइन, हात धुने, जुन जुन खालको विधि अपनाउनु पर्छ नि, त्यो कुरा पनि त अपनाउनु पर्यो नि, होइन?
पक्का हो,
हामीसँग परमेश्वर हुनुहुन्छ, हामी प्रार्थना गर्छौँ, हामी परमेश्वर हामीसँग बोल्नुभयो, आत्मा बोल्नुभयो, म तँलाई सुरक्षा दिनेछु भनेर भन्दैमा हामीले सुरक्षाका कुराहरू पनि नअपनाउनु अथवा त्यसलाई अवहेलना गर्नु हुँदैन।
हो।
ठिक भन्दैछु मैले?
त्यो परमेश्वरलाई, परमेश्वर हुनुहुन्छ र उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, पक्का हो, उहाँले हामीलाई बचाउनुहुन्छ। तर बचाउनुहुन्छ भन्ने बित्तिकै परमेश्वरलाई पनि परीक्षामा ल्याउनु हुँदैन, हामीले गर्नु हुँदैन, किनभने नहुने काम गर्नु भएन।
परमेश्वरको परिचय गर्नु हुँदैन।
तपाईँलाई थाहा छ नि, पुरै कलेजो सकिएको मान्छे पनि निको भयो, चङ्गाइ भएको छ, होइन? पुरै फोक्सो फेर्नुपर्ने मान्छे निको भएको छ, क्यान्सर, ब्लड क्यान्सर भएको मान्छे निको भएको छ, होइन? हिँड्न नसक्ने हिँडेका छन्, ब्रेन ट्युमरहरू सकिएको छ, परमेश्वर चङ्गाइ गरिरहनु भएको छ, नगर्ने होइन। तर अब परमेश्वरले चङ्गाइ गर्नुहुन्छ भन्ने बित्तिकै यस्तो महामारीको बिचमा आएर संसारमा 167 राष्ट्रमा महामारी फैलिरहेको छ, त्यो महामारीलाई हामीले चाहिँ परमेश्वरले बचाउनुहुन्छ भनेर चुपचाप बस्नुभन्दा पनि त्यो महामारीबाट हाम्रा दाजुभाइ दिदीबहिनी छिमेकी जो जसैलाई भए पनि त्यसबाट बच्ने उपायहरूको बारेमा बताउने, उहाँहरूलाई। हामीसँग यदि घरमा हात धुने साबुनहरू छ, कोही किन्न नसक्ने मान्छेहरू छ, मण्डलीमा कोही दुखी मान्छे पनि हुनसक्छ, किन्न नसक्ने अवस्थाको मान्छे पनि फोहोर सफा गरेर लगाउने, उनीहरूलाई हात धुने कुराहरू सिकाउने, सेनिटाइजर लगाउने कुराहरू सिकाउने, होइन, छुने कुराहरूमा, हिँड्ने कुराहरूमा, मास्क लगाउने कुराहरूमा सिकाउने, पन्जा लगाउने कुराहरू सिकाउने, यी सबै कुराको दायित्व हामी मण्डलीको अगुवाहरूको दायित्व हो, मण्डलीको दायित्व पनि हो।
ह्यान्ड सेनिटाइजर छ भने, फोहोर छ भने सफा गरौँ वरिपरि, होइन, आफ्नो वातावरणलाई स्वच्छ राखौँ।
यो पनि हामी गर्छौँ, यो हामीले गर्नुपर्छ। यी सबै कुराहरूबाट बाँच्न सकिन्छ।
यहाँले यो अति महत्त्वपूर्ण छलफलमा सहभागिता जनाइदिनु भयो र राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट आफ्ना विचार व्यक्त गरिदिनु भयो।
धेरै धन्यवाद।
अन्तमा हाम्रो अनलाइन उपहार अनलाइन टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो अवस्थामा?
अनलाइन उपहार टेलिभिजन हेरिरहनुभएका हाम्रा समस्त दर्शकवृन्दमा म जयमसी टक्राउँदछु। यहाँहरूले यो अति नै डरलाग्दो सङ्क्रमण कोभिड-19 कोरोना भाइरस संसारभरि फैलिरहेको छ। हामीहरूको देशमा यो आउन नदिनको लागि हामी हरेकजना आफआफ्नो घरमा सचेत रहौँ। हात धुने बानी, सेनिटाइजिङ गर्ने बानीहरू, फोहोरलाई हटाउने बानीहरू र भरसक धेरै ठुलो सङ्ख्यामा जम्मा नभएर 20-25 जनाको झुन्डमा रहेर सेवा सङ्गति गरौँ र आफू पनि बाँचौँ, अरू छिमेकीलाई पनि बचाउँ र बाँच्ने र बचाउने सबै उपायहरू हामीहरूका छिमेकीहरूमा, हाम्रा साथीभाइमा आदान प्रदान गर्दै जाउँ। यही नै मेरो भनाइ छ र यो उपहार टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो समय जो मलाई दिनुभयो र मैले बोल्ने मौका पाएँ।
धन्यवाद।
धन्यवाद।
नेपाल सरकारले जुन 25 जनाभन्दा बढी एकसाथ भेला नहुनु भनेर भनेको छ, यसले गर्दा नेपाली चर्चहरू प्रभावित भइराखेको अवस्थामा चाहिँ सरकारको यो निर्णयलाई स्वागत गर्दै साथ दिँदै 25 भन्दा बढी चर्चमा कोही पनि भेला भएर अथवा सेमिनार, सङ्गति, घरेलु सङ्गति, वर्कसप हुनसक्छ, कन्फरेन्स हुनसक्छ, 25 भन्दा बढी व्यक्तिहरू एकसाथ भेला नभएर गरिदिनु होला भनेर हामी यो अनुनय विनय तपाईँ समक्ष गर्दै कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।